नरिवल र सुपारीको रुख भए त गुवा जस्तै पनि हुने रहेछ।
डरलाई चाहिँ डर के आगे जिते भन्दै। हबिबी कम टु बोराबाँध। हेरौँ माछाको आइटम।
यहाँ खाना सोको लागि मात्रै राख्नु भएको कि अरू पनि छ?
अरू पनि छ।
ए होइन त, भित्र न यतै।
म त फिला पखेडा खाने भनेको थिएँ माछाको।
छवटा आमा सुत्दा छवटा हुनुपर्छ है।
चढेको चाहिँ लाग्दैन कि झर्दा चाहिँ फेरि लाग्छ नि फेरि।
एकदम दामी राम्रो आज।
हेलो my YouTube family, नमस्ते, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलको साथमा आजको भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि म चाहिँ हजुरहरूको सामुन्ने फेरि रेडी भएर आइसकेको छु। अनि आज पनि हाम्रो फ्यामिली टुर हुनेछ। अनि कहाँ जाँदैछौँ भनेर हजुरहरूले बाहिर टाइटल र थम्बनेलहरू थाहा पाइसक्नुभयो। फेरि एकचोटि म जाँदैछु। मलाई चाहिँ फेरि त्यो हामी अस्ति स्टार्ट हुँदाखेरि गइयो है, अनि गएपछि चाहिँ फेरि त्यो ठाउँ देखेर चाहिँ बेकारमा अगाडि गइएछ भनेर चाहिँ भएको थियो। अनि त्यहाँ चाहिँ अब धेरै कुराहरू डेभलप भएको छ नि त अहिले। अनि सो त्यही भएर अनि फेरि जानु मन पऱ्यो। अनि फेरि फ्यामिलीसँग पनि सासु आमा, म अनि जेठानीहरू अनि नन्द बहिनी, हामी अनि छोरी पनि जाँदैछौँ। अनि हामी चाहिँ भेनको पर्खाइमा छौँ। सबैजना भेला भइसकेको छु। अब दिदी र छोरी चाहिँ बजारमै छ, उनीहरूलाई बजारबाट रिसिभ गर्नुपर्ने। अनि हामी चाहिँ चारजना छौँ। अनि गाडी पर्खिरहेको छौँ, गाडी आउँदैछ। अनि फेरि हामी एकचोटि जाँदैछौँ। हामी चाहिँ होइन, म चाहिँ, दिदीहरू चाहिँ जानुभएको छैन। अनि सो त्यही भएर म चाहिँ जाँदैछु। फेरि एकचोटि बोराबाँध जाँदैछु साथीहरू। योभन्दा अगाडि गएर मैले भ्लग हालिसकेको छु है। फेरि त्यही ठाउँ रहेछ भने चाहिँ इग्नोर चाहिँ नगरिदिनु होला, मेरो भिडियो पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै। अनि धेरै नै परिवर्तन भएको चाहिँ अब टिकटक हुँदी चाहिँ देखिरहेको छु। अब हेर्दै जानुपर्छ के कस्तो हुन्छ। अब यता हुनुहुन्छ मेरो जेठानी दिदी जेठी, मेरो सासु आमा। हेलो भन्नु आमा।
Hello hello.
आज बुहारीहरूसँग घुम्नु जाँदै हुनुहुन्छ, जानुभएको छैन नि त।
हिँडेको है, हिँडेको आज।
आज आमालाई घुम्नु लगेर माथि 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 उडाउनु पर्छ आमा।
कता लाने हो घुमाउनु आज? रिङ्गटा चलुन्जेल घुमाउँछ होला हो।
सबै बुहारीहरूलाई।
र हाम्रो गाडी पनि यहाँनिर आइपुगेको अवस्था।
आयो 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 आयो।
यता नन्द बहिनी
हेलो
सोह्रै भाँसियो, सोह्रै हराइयो
हेलो भन्दै।
ल अब हामी चाहिँ सबैजना, अब दुईजना दिदी र छोरी चाहिँ बजारमा छ। म चाहिँ सुरुमा यता पस्नु पर्ला हौ, उता मात्ने मान्छे चाहिँ तल्लोपट्टिबाट। आमा अगाडि बस्नु ल।
मात्ने मान्छे म यता होइन र।
आमा अगाडि बस्नु हौ त्यहाँ।
यहाँ तलतिरबाट जानु क्या यहाँबाट?
म उता अगाडि त्यहाँ यहीँबाट यहीँबाट एकै लु बस्नु। एकछिन दिदी, म उता जान्छु है।
माछा माछाको माछा भन्छ।
ए लु मिटा लु ल है, यहाँ बस्नु, हात उता लाने है।
अहिले नै ठोकाउनु पनि। ल ल।
ल खतरा हो नि होइन, 70को ज्यानले हानेपछि के। ल साथीहरू अब चाहिँ लाग्यो। भौडीमा दुईजना मान्छे छ है दाइ। यतै बस्नु।
अब त्यो मेसना माछ होइन,
फेरि लाग्यो बोराबाँध। मेरो चाहिँ सेकेन्डचोटि हुन्छ साथीहरू, एउटै ठाउँमा दुईचोटि घुम्नु गएको।
त्यस्तोलाई भन्छ लकी।
लकी चाहिँ होइन, काम नपाएको चाहिँ होला।
हामी चाहिँ फर्स्ट टाइम हो है।
ल हाम्रो यहाँनिर आइपुग्यौँ।
हेलो गाइस, एउटै छ त नि सुरुवाल त।
यता यता
कलर सेम। यहाँ हेर्नु नि, यहाँ
same same nice to meet you भएछ उसो भए।
कतिमा किन्नुभएको?
अहिले त यस्तो न्यानो छ त।
आउनु भएन भने यहाँ त पानी थपेर खानु आँट्यो तिमीले अन्त।
ल हेलो गाइज भनिहालौँ यहाँ साइली।
हेलो गाइस, हामी त झन्डै छुटेको होइन भन्नुपर्दा, तर हामी आयौँ कुदेर भए पनि।
झन्डै छोडी पठायो भन्नु नि।
तर छोड्नु चाहिँ सक्दैन थियो अरे क्या।
यता
Hello guys, welcome to my another vlog भन्नु न, भन्नु न।
ल यहाँ चाहिँ के चल्दो रहेछ?
बाबाले तर तपाईँको अलिक सानो साइज होइन? कति साइजको यो?
के हो नेकपा
माओवादी।
माओवादीको पो।
माओवादी रहेछ।
अहिले चाहिँ हामी आइपुग्यौँ बोराबाँध भन्ने ठाउँमा। यहाँनिर क्यामेरा चाहिँ मा चाहिँ बोल्नु नै।
बल्ल बल्ल फाइनल्ली हामी पनि बोराबाँध भन्ने ठाउँ, विदेश साउदी,
हाम्रो लागि दुबई पनि यही हो। के परे के भन्छ अर्को बाली,
साउदी अरब। दुबई पनि यही हो, कुन के तिमी यही हो।
बाली पनि यही हो, दुबई पनि यही हो, हाम्रो लागि समुद्र यही हो अरे। तर अहिले त यस्तो राखेको रहेछ हौ। अस्ति हामी आउँदाखेरि यस्तो केही थिएन नि त। किन बोरा बाँध भएको भन्दाखेरिमा चाहिँ नि उहिले कोसीले त पानी अब यता आउँछ भनेर चाहिँ बोरा बाँधेर छेकेको थियो अरे क्या कोसीलाई, त्यही भएर चाहिँ यो ठाउँको नाम चाहिँ बोरा बाँध भएको अरे। धन गीत बजाएको रहेनछ हौ साथीहरू, त्यही भएर गीत यहाँनिर भिडियो स्टार्ट गरिहालेको। बज्नु चाहिँ बज्दैछ, त्यस्तो साह्रो ठुलो चाहिँ छैन। जाडो हो त जाडो होला भनेर यहाँ हेर्नु न साथीहरू, यस्तो हालतमा आएको, टिलिक्क घाम पो लागेरहेछ।
कति रमाइलो पो रहेछ हौ।
कस्तो रमाइलो छ र त नि, म दुईचोटि आइसकिसकेँ अनि। अस्ति तर आउँदा यस्तो साह्रो थिएन क्या, यति साह्रो डेभलप भएको थिएन, अहिले त दामी डेभलप भएको छ।
रमाइलो पो लाग्यो।
कस्तो लाग्यो आमा, कस्तो लाग्यो?
राम्रो लागेछ।
आमालाई आज जहाज चढाइदिने,
ओ के अरे
सबैजना भएर चढ्नुपर्छ।
नरिवल र सुपारीको रुख भए त गोवा जस्तै पनि हुने रहेछ हौ।
से गोवा भन्दा पनि केही फरक छैन क्या।
चढ्नु तिम्रो गोवा
उडेको उडेको छ।
सक्दिनँ।
बोटिङ गर्ने हो,
भर्खर आएको हो कि एकछिन
एकछिन फ्रेस हुन्छौँ ल, एकछिन फ्रेस हुन्छौँ ल, गाडीले माथि राखेको छौँ।
यो गाडीले त कस्तो भइरहेको छ।
साथीहरू अस्ति त एउटा ठुलो र एउटा सानो बोट थियो अस्ति चाहिँ, अहिले त धेरै नै भइसकेछ क्या। आम्मामा बोटै बोट कहाँबाट थुप्रे यो बोटहरू सबै बोट त्यस्तै डुङ्गाहरू तल छ सबैजना। ए नेपालको झन्डा, हाम्रो ग्रुप यता छ यस्तो। अनि हामी त घाम आज ठिक्क हामीले चाहिँ मौसम खुलेको बेला ठ्याक्क आइपुगेछौँ क्या साथीहरू। मौसमले पनि दररोज साथ दिइरहेछ हामीलाई। सो त्यही भएर यहाँ हाम्रो कतै ग्याङहरू।
कस्तो रमाइलो,
कस्तो लाग्यो?
एकदम दामी लाग्यो।
रिग्रेट त छैन नि? रिग्रेट
रिग्रेट छैन,
यता हाम्रो साइली दिदी झन् व्यस्त, अघि टिकटक गइसक्यो एउटा।
रिग्रेट छैन।
आज यता मान्छेलाई त समातेर हुन्छ कि बोकेर हुन्छ, लाउनु पर्छ जहाजमा। आम्बो छाल उडाएको उडाएको छ, लग्यो लग्यो लग्यो।
पानी माथि माथि नै थियो आमा, बोकेको होला।
अब यस्तो मजाले छाल आउँछ कि आम्मामा। होइन अस्ति त दुईटा थियो हौ दाजु, हामी आउँदाखेरि दुईटा मात्रै बोट थियो, एउटा सानो र ठुलोबाट थियो। राता रात कताबाट यत्रो बोट आइपुगेको त हो नि।
बोटमा चढौँ सुरुमा, अनि त्यसपछि गरौँ न। अहिले भिड हुन्छ फेरि, बोटमा चढौँ, भइहाल्छ अहिले फेरि।
ल भिड हुने रहेछ। ल साथीहरू, अब हामी चाहिँ बोटमा चढ्नुको लागि चाहिँ यहाँ टिकट हामीले लिइसक्यौँ 6 जनाको। कसरी दिनुभएको टिकट? 200 रुपियाँले होइन?
को भिडियो सुट गर्ने भाइ पनि आऊ है अब।
खै भिडियो सुट गर्नेले।
आउनु यता आउनु।
ल अब हामी चाहिँ ल अब चाहिँ हामी चढ्ने हो बोटमा।
गाइस अब चढ्नलाई
लु हिँड्नु हिँड्नु हिँड्नु
फेरि सबैतिर साइडकोहरूमा खोइ हौ। अनि कोका कोला चम्बु कोला भयो त।
कोला कोला
जानु। डर लाग्छ हौ मलाई। जिन्दगी भनेको नि शान्ति पनि डराएर होइन क्या, डरलाई चाहिँ डर के आगे जिते भन्दै अघि ड्यु खुवाउनु लाउनु पर्थ्यो एउटा माउन्टेन ड्यु।
झोला झोला
झोला माथि नै हो।
हुन्छ हुन्छ, अट्छ होला त, अट्छ होला त।
अट्छ। ल
खै यहाँ हाम्रो आमाको भएन आमा, झोला झिक्नु त,
त्यतिकै
झोला झिक्नु न।
झिक्नु,
झोला झिकेर फेरि पछिबाट लाउनु।
झोला झिक्नु त।
म झिक्यो
जानुहोस् त।
यहाँ बेल्ट लगाइदिनु त शान्ति बहिनी, यहाँ ख्याप ख्याप लगाइदिनु त आमालाई त्यहाँनिर हो त्यहाँ 3 स्टेप।
ल
परे घाटले गर्छ त नि, सल्ले हो
त्यो सलले हो आमा।
हजुर, सल निकाल्नु न।
अब त्यतिको हुन्छ।
ल
माथिको खोलिदिनु त हुन्छ होला।
माथिको खोलिदिनु नि, के हुँदैन, जानुहोस् आमा।
नाकबुले झोला।
यहाँ बोक्नु आमा, मेरो यहाँ भिडियो पनि हो त्यसरी यसरी यहाँ आउनु नि, यसरी हातमा क्या छिराउनु नि हात, हो त्यसरी, हो त्यसैको
अब बोक्नु। ल जानुहोस् त यता।
लु। अब शान्ति बहिनीको पालो, अरू गाइजहरू चाहिँ गइसक्यो। यो टिकट चाहिन्छ यहाँ भित्र चाहिन्छ पर्दैन?
पर्दैन पर्दैन, जानु। आधी टुक्रा तपाईँलाई च्याप्नु पुग्नुहुन्छ।
ल ल साथीहरू, अब मेरो पालो आयो। म चाहिँ यहाँनिर मेरो भाइ यहाँ यसो हेल्प गरिदेऊ त, एउटा खिप यहाँ ठ्याप्प।
केही नि हुँदैन, लाउनु पर्दैन।
म चाहिँ भाइलाई हेल्प माग्दैछु, मेरो पनि ब्यागले गरेर क्या, यहाँ ब्याग छ नि त, फेरि सानो जिउको पर्यो कि साथीहरू, लागेन है।
आम्मा हुँदैन हुन्छ। बिस्तारै जानुहोस् ल।
आइ
खोइ अनि त्यो भिडियो बनाउने छैन।
दाइ भिडियो बनाउनु दाइ।
दुई तिनजना बस्नु।
यता बस्नु, तपाईँलाई डर लाग्छ भने यता कता हो पुरा त्यो देखिने।
केही हुँदैन, बटमै नलाग्दो रे, केही हुँदैन।
ल है भाइ, भिडियो चाहिँ हाम्रो खतरा आउनु पर्यो।
भिडियो त बब्बाल आउँछ।
यताबाट पो राम्रो आउँथ्यो कि क्या हो।
राधा रानी जाँदा डरले नछोडेको हो म त।
आन्टी अलिक यता सर्नु न यता।
ल अब चाहिँ अलिकता आउनु अरे,
आन्टी तपाईँ पनि अलिक यता आउनु त।
डर छ, अलिक ओह्र आउनु, अलिक ओह्र आमा, आमा अलिक ओह्र आउनु।
अलि यता
अँ अलिक
त्यो लाइफ ज्याकेट दाइ, त्यो लाइफ ज्याकेट दिनु त।
उ त लाइफ ज्याकेट अरे हौ,
भयो भयो कि
यहाँ समात्नु आमा, यहाँ समात्नु। ल है लाग्यो हामी
म नहेर
नामा हौ, पेट्रोल डिजेल के नामा। गयो गयो गयो, अब चाहिँ गयो। आमा मजा आयो?
मजै छ।
ल
अहिले छोडेको ल है ल।
हाम्रो यता भिडियो पनि बनाइदिँदै हुनुहुन्छ। हेरौँ हेरौँ,
बाफ्रे
डर लाग्यो, डर लाग्यो my lord, डर लाग्यो my lord. अब तपाईँहरूको पालो है। ओ गीत कहाँ बजाएको छ? गीत चाहिँ अलिक सानो गरिदिउँ है, कपिराइट आउँछ मेरो यहाँ फेरि।
म त केही जस्तो नि लाग्दैन, धेरै चढेर होला।
अब गयो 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 गयो, सुत्यो सुत्यो सुत्यो। आमा डर समात्नु है। अब हाम्रो पालो आउँछ। यहाँ कोही बिन्दास छ फेरि। मम्मी मेरेको बच्चा गयो। म त झरिसकेँ त। आम्बो
मजा आयो।
ए लास्टै मजा आयो। तर यो अस्तिको ठुलो भन्दा यो सानोमा राम्रो हुँदो रहेछ क्या, पुरै सुताउँदो रहेछ नि त उल्टी। अस्ति त केही न केही भएन नि त।
माथि त डरायो होला सुरुमा त।
म त कतिचोटि भइसक्यो, म त यसमा फर्स्ट टाइम हो कि मलाई पनि डर लाग्यो नि।
एक्सन भिडियो बनाएको कस्तो एक्सन,
खतरा एक्सन हुँदो रहेछ नि त नि।
होइन एक्सन दिनै आउँदैन भन्छु, होइन हौ यस्तो भिडियो।
ए अब त स्लोमा पो गएको,
म त कतिचोटि गएँ नि त।
अब सुताउँदैन भाइ।
होइन होइन, तपाईँहरूको फोटो खिच्दिनँ हो।
ए हो, अब फेरि हुन्छ। ल ल ल, हाम्रो ड्राइभरजीले अब
अब ठाउँमा त लानु पर्यो नि त हामीलाई, यहाँनिर कहाँ उत्रिनु त अनि सात समुद्रको।
Attention guys, ready ready. या मामा, होइन उता मात्रै सुताउँछ त, हामीलाई त सुताउँदैन त। यता मात्रै सुताउँछ त हामीलाई। हाम्रो पाला आयो भनेको त भयो त नि। अनि
भएछ हौ। तर के 200 मात्र घुमाइदिनु भयो त होइन?
दामी। अस्ति हाम्रो 500मा त यति मात्रै घुमाइदिएको, मजा आएन त अस्ति 500कोमा त।
हो।
यहाँ मजा आउँदो रहेछ। मलाई त फेरि सकेको अरे।
सकेको म त अझै घुमाउनु छ क्या हो भन्दै।
अझै घुम्ने त घुम्ने भए यहाँ घुमाइदिन्छ,
भयो भयो गन आयो साह्रो मलाई
टिकट फेरि गर्ने।
फेरि टिकट गर्दा हुन्छ त घुम्ने भए।
नघुम्ने नघुम्ने गन आयो क्या
घुम्ने भए त अब टिकट शान्तिलाई चाहिँ डर लाग्यो जस्तो लाग्यो मलाई।
लु
साह्रो साह्रो गन आयो क्या मलाई
मान्नु त भएको थिएन अनि। लु आउनु ल,
राखिदिन्छ लाइफ ज्याकेट
चाहिँ। झोला पनि त
खोइ ल्याउ न आमा त।
आउनुहोस् त, आउनुहोस्,
ल साथीहरू, अब हाम्रो सक्यो। ए नताना न हौ भाइ,
आउनु न, आउनु, त्यहीँनिर।
एकैछिनमा
हाम्रो 200 सक्यो। अस्ति 500को भन्दा चाहिँ यहाँ मजा आयो क्या, तर लास्टै मजा आयो।
हामी मजा दिने खालके हो नि त।
हो भाइ हो,
फेरि फेरि आउनु, फेरि
आइहाल्ने। म दुईचोटि भयो भाइ आएको,
अब अर्कोचोटि आउनु न, फ्रीमा
अब आयो भने तिनचोटि पो हुन्छ। अझ यस्तो बोरा राख्दा सजिलो भएर रहेछ नि त। दामी, यहाँ झिक्दै राख्नु होला यहाँ
हजुर हजुर, म
लु त नानी झिकौँ।
दिनुहोस् त,
माथि आमा।
मातेन गन आयो क्या साह्रो डिजल चाहिँ गनाएको मातेन।
ए मजा आयो नि होइन?
म त उहाँ गएको थिएँ राजा रानी सबैजना।
यता ल्याउँदै आउनुहोस् न।
यस्तो मजा आउँछ अनि। अब यो चढाउनुको लागि भए पनि लिएर आएको आमालाई हो।
ल धन्यवाद है, धन्यवाद।
खै भाइ कता गयो?
मेरो मोबाइलभित्र पानी छिर्यो हौ।
कसरी?
कति मजा आयो त यस्तो छालले क्या।
ए आज चाहिँ अहिले चाहिँ खासै भिड छैन, अब भरे चाहिँ दह्रो भिड हुन्छ होला। ल अस्ति अस्ति चाहिँ म यता आइपुगेको थिइनँ भिडियो बनाउँदाखेरि। अब यहाँ त छाता पनि पाउँदो रहेछ, बुके पनि पाउँदो रहेछ।
मान्छे राम्रै छुइनँ, मलाई खिच्नै मन लाग्दैन।
हामी चाहिँ गाइस यहाँ बाइकको खोजीमा आएको हो, बाइकको खोजीमा।
यहाँ चाहिँ गाईको सूर्य उदाउने ठाउँ रहेछ। अहिले पैसा कटाउला त्यहाँ बसेर फेरि बस्ने बित्तिकै।
अब क्या गफ होइन मिसमा। डल्फिन हेर्न काठको डुङ्गा चढाउँ अरे गाइस।
काठको डुङ्गा चढ्नु,
डल्फिन हेर्नु चाहिँ 100 रुपियाँ अरे हौ।
काठको डुङ्गा चढेको चाहिँ कति हो?
ऊ छ त 100 रुपियाँ।
रु 100मै?
अँ
अम्बो
हाम्रो आमा यता आउँदैछ। यस्तो छ बोरा बाँधको अवस्था। अनि कहाँ बटार्नु?
यहाँ थिच्ने रहेछ।
अलिकति आउनै अझ खै है उडाइदिएला है।
मलाई हाई गर्नु एकपल्ट।
यता मेरो पनि छ फेरि।
ल
के के गर्नुपर्ने अरे?
अहिले के होइन, पहिला फोटो खिचिदिन्छु म।
हो राम्रो आछ।
हो तपाईँलाई देखाइदिइहाल्छु नि।
ल साथीहरू,
बाबुले पुगेको अवस्था भन न।
उता हेर्नु त।
हबिबी कम टु बोरा बाँध।
पहिला यो हेर्नु। ए त टिकटै म
खै हेर्छु म, चस्मा खोलेर त हेर्छु। किन ब्लोवर पो आइरहेको रहेछ त?
ब्याकग्राउन्ड ब्लर नगर्नु।
ए हो ल लैजाऊ लैजाऊ फोटो।
ल म त जाउँ न भनेदेखि टिकट काटेपछि म त बात नै करते।
ल साथीहरू, अब म चाहिँ यहाँ बोरा बाँधमा आएर बाइक
चाबी अन छैन हो।
कुदाउनु खोज्दैछु।
दिदी यसरी राख्नु त, त्यहाँ यसरी राख्नु।
आउने चाहिँ हो कि होइन? कसरी? यसरी
हो हाई गर्नु यसरी
यसरी
भइहाल्यो, पक्न।
भयो। अब कसो कुन अन गर्नुपर्ने अरे?
यहाँ गर्दैछु पक्न।
मुटु धक धक गरेर आए।
एक्सिलेटर हान्नु।
एक्सिलेटर।
अँ
खेल्नु न अगाडि,
ओइ
खेल्नु न मजाले, एक नाचले खेल्नु न, खेल्नु
खेल्नु न एक नाच्ने स्कुटी जस्तै
खेल्नु खेल्नु अझै।
त्यही थिचिराख्नु न।
भाइ, ओइ ओइ,
मेरो छोरीको पालो।
होइन, अन गर्नु चाहिँ सिकाउनु नि त
दिँदैनन् क्या, बुझ्नु न।
ए
मलाई।
सिकाइहाल्छु
अन गर्नु हुँदैन अरे क्या, फोटो खिच्ने दिन्जेसम्ममा।
खिचेर अनि म
ए मेरो छोरीको पालो आयो साथीहरू, म त मरिकन आएको हौ। लु बटारिनु भन्छु, बाङ्गो बाङ्गो जान्छ, थोरै डरो छैन।
हेर नि त मजाले गरौँ न।
हेर्दा जति सजिलो छ त्यति छैन। छोरीले कतिको पारा ल्याउने अब पाइरोडको बाटोमा धुलो उडाउँदै भन्दै।
ग्यारेजको बाटोमा
त्यसलाई पैसा
हामी यहाँ दर्शकमा छौँ साथीहरू, सोचे जस्तो त होइन रहेछ नि।
यस्तो गएको अनि यहाँ आएको गरिदिनु ल।
ल ल ल,
खेल्नुहोस्।
पछाडि बस्नु चाहिँ नपाउँदो रहेछ कि क्या हो।
ए त्यसले त हात छोडेर आयो।
दँदैछ एकरा। कहाँ गयो अमन दाई?
बाइकमा पनि चढिसक्यो साथीहरू, सबैले फोटो पनि खिचिसक्यो।
अमन दाई खुवाइदिनु न।
अब यहाँ सार्नु पर्नेछ।
सबैले खिच्छु।
ल साथीहरू, अब हामी चाहिँ भोक लाग्यो कि खाजा खाने हो मजाले। अनि यहाँ के पाउँदो रहेछ?
भाइरल माछावाला दाइको अरे माछा पकौडा।
पकौडा रहेछ। ल माछाको पकौडा खानु, माछाको पकौडा खानु आइयो है। कता कता छ आम्मामा, भित्री बजार त यता पो रहेछ त।
पकौडा चाहिँ यता रहेछ।
के के रहेछ? ल साथीहरू, माछाको आइटम
यहाँ खानु भाइरल माछावाला दाइको पकौडा पसल। खै कता के खाने लु।
हेर्नु न, भित्रभित्र छाप्री बनाएर कस्तो मजाले।
मासु पनि काट्दो रहेछ।
के छ यता? यता सबै छ अरे।
हजुर,
आम्मामामामा,
चाउमिन, मोमो, खुकुरी,
खुट्टा पनि रहेछ, अन्डा पनि रहेछ, चटपटे सटपटे सब रहेछ त।
हाइल्यान्डर, खुट्टा, अन्डा, चटपटे।
चटपटे पनि त्यसो खाएर त भरे
के हो अरे? खुट्टा त खानु हुँदैन,
खुट्टा त खानु हुँदैन अरे हामीलाई, खुट्टा त खानु हुँदैन होइन आमा?
8848 अरे हौ। बस्नु न भित्र गएर।
खुट्टा खानु हुँदैन, यो त डाक्टर।
कि यता पनि हो, यता पनि हाम्रै ठाउँ हो। तपाईँले सोको लागि मात्रै राख्नु भएको कि अरू पनि छ?
के खाने त?
अरू पनि छ। ए होइन त भित्र बसौँ न यतै। यहाँ पनि हो ठाउँ, यता आउनु न।
कता?
ए जाउँ न पल्लो।
लु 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 लु, हामी यता लु लु।
के अरे?
तातो तातो आलु चप त के रिटर्न डुबाएर लिएर आएको कि के?
तातो तातो आलु सबै गाई खोइ हौ होइन बहिनी उता होइन, यता चाहिँ दिनुभएको भए हुन्थ्यो त्यो।
ल 1.5 प्लेट माछा।
उता त नै खाँदा ए
म नमन पर्ने मान्छे पो माछामा अगाडि जाँदैछु त फेरि, म त यत्रो खानु पऱ्यो। भरे मिठो छ भने फेरि थप्छु है गाइज।
म त खान्न।
म चाहिँ है मिठो छ।
म खाने भए सबैभन्दा ठुलो टिपेर खान्थेँ।
ए यता साथी माछाको के पो खाने भन्दै त कान जिब्रो खाने भनेको होइन?
म कान जिब्रो उयो खाने।
यति
गिदी नखाने हौ, गिदी धेर बढ्छ, कहाँ वेस्ट गर्नु फेरि।
के पो भन्छ
मलाई खाने
ल साथीहरू, हामी चाहिँ आलु चप पनि खाइसक्यो, माछा पनि खाइसक्यो।
एउटा प्लेट दिनुहुन्छ?
अब आयो चटपटेको पालो।
दिनु त।
अब हाम्रो चाहिँ चाउमिन आयो, भेज चाउमिन।
जिन्दगीमा कहिले
म यही त खानु।
कस्तो नमिठो हेर्दै
अनि जेठी बडी चाहिँ कता हरायो त हो नि?
माछा पर्खेको होला नि।
यो चाहिँ मलाई खानु ट्राई गर्नु मन लागेको छ क्या।
हो, यो चाहिँ 200, त्यो चाहिँ 250 कि
300। आमालाई दे त एकै ठाउँ, दुईटा दुईटा एकै ठाउँ हाल नि, आधी आधी पारेर आमालाई दे त।
अबै धनमुन हो यतिको म बाफ्रे
होइन
आमा चाख्नु त यो
थुक्ने एउटा
नथुक्ने होला, आधा त्यहाँ लगा, आधा यता
खै चाख्नु न, कतिको पिरो छ चाख्नु त।
त्यति पिरो छैन होला।
आमालाई दे न।
बोक्रासँग खाने हो यो?
अँ, जुन पनि खानु।
झिङ्गे माछा हो क्या
सबै खाने यो?
अँ, काँडा भुडुम गाडाम भुडुम खानु।
त्यो, विदेशको जस्तो होइन त यो।
अँ, ठुलोमा ठुलो चाहिँ बोक्रा फाल्नुपर्छ क्या, यो सानो हो।
गङ्गटा खाए जस्तै हो।
ल साथीहरू, लाइफको जन्मेर यत्रो भएछ, बल्ल खाँदैछ म झिङ्गे माछाको बच्चा है यो चाहिँ, फेरि
कसो छुनु हौ यहाँ हातले।
बच्चा हो।
माछा चाहिँ होइन।
ग्याप।
ल आडा
पल्ला बल्ल पल्ला मिठो हुँदैन।
मजा आयो।
त्यसले त फ्यालिदिउँ थुकिदिउँ भने जस्तो भयो।
साह्रै मिठो छ, साह्रै जाँदो छ माले त।
हाम्रो त माछाको पकौडा पनि पाइँदो रहेछ है, आलु चप यत्तरीका। यो माछा झिक्नु नि, म आलु चप मात्रै खान्छु।
आमाको एउटा मोमो चाख्नु खै।
शान्ति माछा त, तर यो त गनाउँदो पो रहेछ त झिङ्गे माछा त। यो त नखाँदो रहेछु झिङ्गे माछा त भनेपछि, अनि मैले अक्टोपस थोरै खान्छु।
भयो रहर छ अक्टोबर खाने?
अँ रहर छ।
अक्टोबर त कसले खान्छ हौ त्यो महिना?
खान्छ होला।
अक्टोपस हौ, अक्टोपस,
अक्टोबर मम्मी अक्टोबर भन्दैछ नि त।
अक्टोपस क्या त्यो चपस्टिकमा ठिक्क ठिक्कको पाउँदो रहेछ हौ। कोसीको छेउमा आएपछि साथीहरू
माछाको त बगाल।
माछाको यहाँनिर प्याजी खानु पाउनु भनेको यहाँ हो त।
अलिक क्लोज गर न। अर्कै दोकानबाट ल्याएको भन न।
हजुर खतरा खतरा खतरा। माछाको प्याजी खानु मलाई त यहाँ बोरा बाँधमा आउनु है साथीहरू। तर म चाहिँ माछा चाहिँ झिकौँ न भनेको। कस्तो छ हौ, मिठै छ? मिठै छ?
मिठो छ त, खाउनु।
म चाहिँ फेरि माछा लभर त्यति साह्रो परिनँ नि त, त्यही भएर
म पनि क्या,
नखानु न।
म त खाएन हौ, भोक लागेको छ। के हो?
चाउमिन
हामीलाई त यहाँ दिदीले आयो भने चाहिँ हामी अर्डर गर्छौँ अनि ल।
तपाईँले अगाडि के के हाल्नु
ल ल, साह्रो राम्रो मजाको हुनुहुँदो रहेछ यहाँ दिदी। हामीलाई त यो थपनी दिनुभएको है। फेरि के लिएर आउनुभयो?
देखो न, देखो न, देखो न, देखो न।
वाउ, देखो ना, देखो ना, ये क्या है? ये क्या है?
कत्रो ठुलो ठुलो अनि
ये मछली है।
अनि एउटै खाँदा अर्को आउँदैन।
तातो।
थम्बनेल खिच्नु भनेको तातो नि हौ, भएन होला है मजाले।
आत्तिन्छ अनि।
तातो क्या साथीहरू।
ओ म पो फेरि आत्तिएर।
160। ल सेकुवा पनि छ यहाँनिर, सेकुवा, यस्तो माछाहरू। साथीहरू यो फेरि हाम्रै धराने कालो बङ्गुर आयो। अघि एक प्लेट खाइसक्यो। यहाँ गीत बजेको बजेको छ क्या है।
सेतो न सेतो के गरी खाने नि?
रङ नलगाएको क्या, यो हो नि त खानुपर्ने भनेको।
दुईटा भनेर 2-0 हानिदिन्छु क्या फेरि।
हामी चाहिँ बोरा भात मारेर खान्छौँ हेर शान्ति।
तातो भएको अवस्था हो यो चाहिँ। वाउ, यसमा चाहिँ घुम्नु पर्ने हो क्या, कोही मान्दैन। कतिजना चढिरहेछ हाम्रो ग्रुपहरू चाहिँ साह्रै डराउने ग्रुपहरू।
म त डराउने खालको होइन ल।
म त छेरपाटी ग्रुपमा आएछ हौ, सबै डराउने छेर्नेहरू। ल हेर्नु त है, यो नाउमा नि ठक्क त्यो मुनि ठक्क बस्दा कस्तो दामी देख्छ। लु यहाँ बस्नु यहाँ। आमा हाम्रो जेठी फोन फेरि चढेर आएर पैसा दिँदा हुन्छ होला नि होइन? लु म त चढे भएँ उसो भए।
चढ्नु नि छिटो।
चढेकै म त।
नचढ्ने आमा।
त्यही त नि भनेको त।
फेरि फेरि आउनु त अब। तर बस्नु चाहिँ कहाँ कहाँ बस्नु पर्ने हो?
मेसना यहाँ आइहाल नै तिमी। ल साथीहरू अब नाउमा पनि चढिदिने हो।
के गरिदिनु अरे?
यहाँ फोटो खिच न एउटा।
लाइफ ज्याकेट लगाएको।
ल साथीहरू फाइनली सबै इच्छा पुरा गरियो। बोट पनि चढियो, नाउ पनि चढियो, अनि बाइक पनि चढियो, सबै गरियो। यहाँ हेर्नु न बोरा बाँधको अवस्था।
काठको अर्ग्यानिक नभन्नु।
हजुर,
काठको अर्ग्यानिक न।
काठको अर्ग्यानिक। ल साथीहरू
हामी त बोट पनि चढेको नि, उ त धुम्म चाले कुदायौँ।
ल समुद्रमा आएको छौँ है गाइज, हामी चाहिँ समुद्रमा।
कस्तो मजा पो हुँदो रहेछ हौ।
यता हेर्नु है, फेवातालमा साइली र जेठी हो।
जेठी र साइली।
हाम्रो गाइजहरू कहाँ छ?
कहिले आउनुभयो?
स्टार्टिङमा आएको कि त्यतिखेर एउटा चाहिँ नाउ थियो।
स्टार्टिङमा होइन, धेरै पहिला पो आउनुभयो तपाईँ त होइन?
भयो होला एक महिनाभन्दा बढी नै भइसक्यो। ल साथीहरू हामी चाहिँ यहाँनिर काठको अर्ग्यानिक डुङ्गामा चढेको, अनि हामीले पैसा पनि तिरेको छैन है, फेरि यहाँ पैसा पनि तिरेको छैन बाँकी। हजुर अँ चढेको चाहिँ लाग्दैन कि झर्दा चाहिँ फेरि लाग्छ नि फेरि।
चढेको लागेन, झरेको
यस्तो पो छ त यहाँ त नियम।
चढ्दा त पैसै लिनु भएन गाई।
सिरियसली साथीहरू अस्ति डुलेको भन्दा खतरा आयो।
हजुर फ्रिडम घुम्दाखेरि चाहिँ यस्तो टाइम आउनु, शनिबार आउनु भन्दाखेरि।
ओ साइली जेठी कस्तो भइरहेछ त आज?
त्यो चलाउनु कस्तो मजा आएको क्या।
म त यति साह्रो खुसी भएँ कि, म त यति साह्रो खुसी भएँ कि साथीहरू रुनु पायो।
आँसु पनि आउँदैन।
खोइ यसको आँसु बनाउनु। ल साँच्चीकै साथीहरू सिरियसली मनको भित्र कलेजोदेखि भित्रको सानो नसा हुन्छ नि साथीहरू, त्यो नसा भित्रको पनि सानो नसा त्यहाँदेखिको खुसी उत्पन्न भयो। तर यो त नमात्ने पनि के साह्रो आनन्द। म लाइफमा साथीहरू भन्नु सिरियसली भनेको कि लाइफमा चढेको थिइनँ क्या। पोखरा गएर चढ्नु मन कत्रो इच्छा थियो। फाइनली हाम्रो धरानमै यो बोरा बाँधमा चढ्नु पाइयो। हाम्रो धरान नजिकैको बोरा बाँधमा चाहिँ यसरी चढ्नु पाइयो। सो एकदम खुसी। हाम्रो गाइजहरू कहाँ हेर्दैछन्? अब हामी उत्रिनेतर्फ गएको हो। अहिले त आएर हल्लाउँछ कि क्या हो?
अहिले आएर।
दिदी गर्दैछस्।
अब हामी चाहिँ नाउ पनि चढियो है।
ल्यान्ड भइसक्यो। अब ओइ 200 रुपियाँ 100 रुपियाँ सक्यो त कति बसेको हौ?
म त यसलाई त खुसी भएको छु, म त लट्ठीहरू त कहाँ फ्यालिदिन्छु फ्यालिदिन्छु। दिएको मेसना। ल अब चाहिँ घर जाने साथीहरू, रात पनि पर्यो। ल साथीहरू, अब हामी चाहिँ बोराबादबाट घर लाग्यौँ।
लाग्यौँ।
हाम्रो टोलीहरू आजको घुमाइ कस्तो भयो भनिदिनु होला।
एकदम दामी राम्रो आजको घुमाइ। आज जस्तो राम्रो चाहिँ कहिले पनि लाइफमा भएन। जिन्दगीमा जन्मेदेखि यो पहिलोचोटि नै हो आज त मजा आएको त। जुत्ता आउँथ्यो अरू बेला।
जेठी दिदी, शान्ति बहिनी, हाम्रो आमा कस्तो लाग्यो?
एकदम आनन्द, रमाइलो भयो।
एकदम रमाइलो।
रमाइलो लाग्यो। ल ल ल साथीहरू, अब हामी चाहिँ यहाँनिर रात पनि परिसक्यो। भएभरको सबै नै हामी चढ्यौँ आज चाहिँ। नाउदेखि लिएर बोटदेखि लिएर बाइकदेखि लिएर सब उडाइयो, बाँकी केही राखेन। घोडा छ, घोडा त नचढ्ने। अब चाहिँ भिडियो यति नै। ल साथीहरू, हेर्दै जानु होला। यस्तो छ बोराबादको हालको अवस्था चाहिँ। घाम पनि फाइनली डुब्यो। अनि जुन ताराहरू यता लागिसक्यो, उज्यालो रात परिसक्यो। ल
ल है साथीहरू, जुन तारा पनि रहेछ यहाँ चाहिँ। I love you पनि रहेछ, I love you पनि रहेछ। Do you love me चाहिँ रहन्छ। खोइ भन्ने बेला भएको रहेछ त यहाँ।
अनि फाइनली म घर आइसकिसकेँ। अनि आज चाहिँ विशेष चाहिँ सासू मम्मीलाई घुमाउनु लगेको है। अनि जेठानी दिदीहरू, छोरी अनि नन्द, म गरेर 6जना हामी गएको थियौँ। यसपालि जाँदाखेरि त आम्मामामा यस्तो भिड, अनि यस्तो त्यो के भन्छ पानी जहाजहरू पनि प्रशस्तै। अनि त्यसपछिबाट अनि केमा चढ्नु मन लाग्छ तपाईँहरूलाई होइन? मलाई विशेष चाहिँ बाइक कुदाउनु मन थियो, बाइक चाहिँ होइन तर त्यो स्कुटी जस्तै हो, तर बाइक डिजाइनमा भएको मलाई त्यो एकदम कुदाउनु मन लागिरहेको थियो अस्तिदेखि देख्दा देख्दा। फाइनली इच्छा पुरा गरेँ साथीहरू। अनि त्यसपछिबाट त्यो बाइक चाहिँ अब एस्कुलेटर भए चाहिँ यस्तो बटार्दाखेरि बटारिने खालको भए चाहिँ कुदाउनु एकदम कम्फर्टेबल है। तर बालुवामा पनि भएको कारण एकचोटि एक त मेरो फर्स्ट टाइम भएको कारणले पनि मलाई कुदाउनु चाहिँ अलिक अप्ठ्यारो भयो तर सुरु सुरुमा। अनि तर पछिबाट चाहिँ हल्का कुदाइयो है। तर 2 राउन्ड हालेको 500 रुपियाँ गइहाल्छ है साथीहरू। जानी नजानी भए पनि सिकियो, कुदाइयो, मैले कुदाएको थिएँ भन्ने चाहिँ फिल चाहिँ मैले गर्नु पाएँ। अनि त्यसपछिबाट अनि अस्ति जाँदा चाहिँ नाउमा चढ्नु पाएको थिएन, त्यही कुराको रिग्रेट भइरहेको थियो क्या, नाउमा चढ्नु पाइएन भन्ने भइरहेको थियो। अनि फाइनली आज त्यो कुरा पनि पुरा गरेँ मैले, काठको अर्ग्यानिक नाउ पनि डुङ्गा पनि चढेँ। अनि त्यसपछिबाट अस्ति चाहिँ म ठुलो पानी जहाजमा चढेको थिएँ भने यसपालि चाहिँ सानो पानी जहाजमा चढेर एकदम बब्बाल दामी भयो साथीहरू। ठुलोमा भन्दा पनि सानोमा चाहिँ मजा आउँदो रहेछ पुरा यस्तो यस्तो गर्ने। तर मेरो साइडमा चाहिँ अलिक सासू मम्मी हुनुहुन्थ्यो र वृद्ध हुनुहुन्थ्यो र भएको कारणले चाहिँ हाम्रोतिर चाहिँ यस्तो लडाएन, तर अर्को साइड चाहिँ मजाले लडायो। अनि सो मजाले इन्जोय गरियो है। अनि त्यहाँ घोडा चढ्छु भन्दा पनि पाउनुहुन्छ तपाईँहरूले हरेक कुराको। घुम्नु जाँदाखेरिमा साथीहरू, घुम्नु जाँदाखेरिमा चाहिँ हरेक त्यहाँ चाहिँ एकदम रमाइलो बिन्दास छ है। अनि बाइक चढेको 500 रुपियाँ। अनि अहिले त अस्ति हामी 500 रुपियाँमा के भन्छ पानी जहाज चढेको थियौँ भने सानोमा चाहिँ 200 रुपियाँ अरे क्या। तर त्यहाँ हेरी हेरी रेट रहेछ साथीहरू। यदि हजुरहरू पनि जानुभयो भने चाहिँ त्यो सानोमा चाहिँ 200 रुपियाँमा पनि चढाउँछ, कसैले 300 भन्छ, कसैले 350 भन्छ। अनि डुङ्गामा चढेको चाहिँ 100 रुपियाँ मात्र हो साथीहरू। अनि ल, अनि हामीले चाहिँ मजाले फुल्ली इन्जोय गरेर आयौँ। यदि हजुरहरू जानुभएको छैन भने एकचोटि गएर भिजिट गर्नुहोला। त्यहाँ कुनै प्रकारको घुम्नु जाँदाखेरिमा चाहिँ बेकारमा आएछु भन्ने पछुतो चाहिँ हुँदैन साथीहरू। अनि घाम अस्ताएको पनि हेरेर आयौँ फाइनली। अनि जति छ मैले भिडियो हजुरहरूलाई पनि सेयर गरेको छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् अनि बिन्दास रहनुहोस् भन्दै आजलाई चाहिँ भिडियो यति नै। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुर धेरै धेरै धन्यवाद भन्दै bye bye my YouTube family.